Hello everyone, welcome back to my YouTube channel. This is new day, new vlog and new episode. I hope you guys are fine. I'm also fine. So let's start today new our vlog. अनि आजको भ्लग चाहिँ मेरो प्यारो भाइ चाहिँ घर जाँदैछ। सो भाइलाई एकछिन यसो एयरपोर्टसम्म पुर्याउनको लागि चाहिँ जानु लागेको। म त लुप्तुङ भएको छु है गाइजहरू, लुप्तुङ। अनि यहाँ सामान चाहिँ यसरी उसको धेरै सामान छैन आज होइन, एउटा लगेज टाँसेको छ साथीहरू। ल हामी तिनजना चाहिँ यसो जान लाग्दैछौँ। यहाँ सुत्ने गर्थ्यो, अब आजदेखि भाइलाई फेरि एकदम मिस गर्ने भयो हामीले। आज चाहिँ केटोले बहराइन छोड्ने भयो।
म पूजा छैन यार।
ए केटा है बहराइन छोड्ने भनेको।
शुभ यात्रा। त्यो ठ्याक्का ठुक्का चाहिँ अलिकति राम्रै होस् होइन, गतिलो होस्, त्यो भर्ना गर्न परिँदैन हो। राम्रोसँग जाऊ।
है।
ल गुड बाई।
ल ल ल ल ल। केटाको चाहिँ सामान यही हो है, रेडी भइसकेको छ। यो चाहिँ मेरो सामान एक्चुली, अनि उसको। गाइज आज चाहिँ फाइनल हो भाइ र मेरो सायद भेट पनि अब नेपालमा कहिले हुने हो थाहा छैन अब होइन। अब कहिले भेट्ने त भाइ?
भेटौँ न।
कुनै बेला भेट्नुपर्छ है त। ल यही हो ध्वज भाइ आज यात्रा गर्दैछ, ऊ चाहिँ नेपाल जाँदैछ। रोल्पा जिल्लामा रहमाट एउटा सन्तान फर्किँदैछ, अब एउटा खुसीको माहौल पनि छ। अनि के भन्न चाहन्छौ त भाइ? ल नमस्कार है त। ल सबैलाई नमस्कार दर्शकहरूलाई।
कस्तो बलात्कार गरे
कसले नराम्रो गरे
त्यो त हो, तर किन हाल्नु पर्यो? मलाई त्यस्तो यो पब्लिकले यस्तो हाल्नु मन पर्दैन क्या। त्यही भएर मैले फोटो कति हिजो नि कति खिचेँ, राम्रो राम्रो फोटो छ।
होइन?
हालेको छैन नि त नि।
उसलाई चाहिँ गाइज फेसबुकमा फोटो हाल्नु मन पर्दैन रे होइन, सबले हेरिदिनु होला। केटा यही हो।
नभन्नु के त यार, सम्झँदै।
अब चट्ट
युट्युबमा हाल्नु होला बरु ल। युट्युबमा हाल्नु, फेसबुकमा हालेर मलाई ट्याग नगर्नु होला। फेसबुकमा हाल्ने।
युट्युबमा चाहिँ हाल्नु अरे। ल ठिक छ। अब चाहिँ अलबन्दर भन्ने ठाउँबाट चाहिँ हामी निस्किसकेको छौँ गाइज। यस्तो छ है मौसम बाहिरको, तापक्रम एकदम धेरै छ। ल है ल है ल है गाइजहरू, बहराइन छोड्दैछ केटाले। पालो हाम्रो पनि बिस्तारै आउँछ आउन त, तर अब आउँछ पालो सबैको। आफ्नो देश, आफ्नो जाति, आफ्नो गाउँ, आफ्नो परिवार साह्रै मिस हुन्छ। के गर्नु, जानै पर्यो। यस्तो ठाउँमा बसेर जिन्दगी पनि त देखिनँ। अन्त आफ्नो हातमा सिप भएको मान्छेको लागि त लाइफ एकदमै छ, हातमा सिप नभएको मान्छेहरूको लागि गाह्रो छ। अलिअलि सेक्युरिटीको एक्सपिरियन्स लिएर भाइ चाहिँ फर्किँदैछ। हाम्रो पालो चाहिँ अब कहिले हो थाहा छैन।
घर अगाडि चौकीदार लाग्यो।
अब घर अगाडि चौकीदार लाग्नु भने पनि 25-30 हजार कमाइ हुँदैन। यहाँ बसेपछि 25-30 हजार ख्यास ख्यास आइरहेको छ। अनि को चाहिँ अब बस्छ त घरमा, गाह्रो छ। गाइस यस्तो छ है, गर्मीमा पनि यो मजाले हरियो भइरहेछ हौ। मान्छेको जनशक्ति हेर्नुहोस् त, सरकारले मजाले जनशक्ति खटाइदिएको छ, पैसा तिरी तिरी। हाम्रो देशमा भएको जङ्गल पनि मासेर खतम गरिसक्यो।
है म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ। ओ है यो अङ्गालोमै बेरी बेरी रहँ, बेरी बेरी रहँ।
आफ्नै गाउँ फर्किआए होइन त भाइ? ओइ।
नयाँ नयाँ सपना ल्याए।
है बिरानो सहर अब छोडिँदैछ। उकालो उकालो ओह्रालो डाँडा भन्ज्याङ चौतारी गर्दै केटोले नेपाल फर्किने चाहिँ एकदमै प्रयास हुन्छ केटा। यसो दोजी।
मायालुलाई भेट्न आतुर हुनुहुन्छ नि तपाईँ, होइन त?
नगर न।
अब भनिदिनुहोस् न अलिकति हाम्रो दर्शकबिनहरूलाई। के छ अब मायालुलाई भेट्ने जुन तर्खरमा जाँदै हुनुहुन्छ होइन, के छ त मनभित्र केही छ भन्नुपर्ने मायालुलाई?
छैन,
सम्झेको छैनौ? भेटौँ भेटौँ भएको छैन?
भेट्नु त भइहाल्छ।
ए भेटौँ भेटौँ चाहिँ भएको छ। जवानीको उन्मादमा केटो आफ्नो देशतिर भागदौड गर्दै गरेको अवस्था छ। यी यस्तो यस्तो बिल्डिङहरू छोडेर है, आमामा ल ठिक छ। केटो बोल्न नआउने केटाहरू यस्तै हो, भिडियो चाहिँ खिचिरहेको हुन्छ है। फेरि फोटो पनि पुरै तल नै हेर्दैछ केटो। आमा कति अग्लो अग्लो बिल्डिङ हो यो। जिटिएसको त्यो पनि छोड्यो क्या, यही बाटो अर्को बाटो लिएछ है।
यताबाट
So we are nearest now. Nearest त होइन यार, टाढै छ क्या हो। नियरेस्ट भन्दै यार
गफसफ गरौँ, अरू गफ गरौँ, के गरौँ?
गफै त अनि गफै गरिरहेको त छु त दाइले, के गरेको छु त? अब मैले के गरेको छु त? अनि गफै त गरिरहेको छु नि होइन त गाइज, गफै त गरिरहेको नि। गफै गर्दाखेरि केटो यस्तै कुरा गर्छ। जवानीको उन्मादमा घर फर्किँदैछ केटो, के छ त अनि अब गएर बिहे गर्ने हो कि के हो भनेर सोद्धाखेरि जवाफमा त गर्छु कि गर्दिनँ जस्तो टाइपको कुरा पो गर्छ त बा।
म मिलाउँदैछु कि
मिलाउँदै ए त्यस्तो के हो त्यो भने लाल सलाम भनेको
यो भने लाल सलाम भनेको
त्यो अघि चाहिँ के लेखाएको त?
त्यो सिम्बल हो कि
सिम्बल अफ लाल सलाम। ल ठिक छ। ल हेर्नुहोस्, आमामामामा हरियो जङ्गल, जङ्गलै छैन यार त्यसको बाजे, कस्तो ठाउँ हो यो। ल हेर्नुहोस्, मेगा मार्ट भन्ने ठाउँ आयो, कत्रो कत्रो बजारहरू छ गाइजहरू। यो चाहिँ बहरेन हो है गाइज, बहरेन। हामी चाहिँ बहरेनमा छौँ गाइज। 50-48 डिग्री सेल्सियस होला अहिले है तापक्रम। अब त्यस्तो तापक्रममा हामी हिँडिरहेको छौँ गाइज। खजुर पाकिरहेको हुन्छ बोटमै हप्प हप्प लगाएर। ल हेर्नुहोस् है गाइज, यस्तो छ है गाइज। फर्केर आउँदैछु म कान्छी तिमीलाई भेट्नलाई ओ कान्छी।
के गर्ने हो? के गर्ने हो?
हेर न यहाँ कान्छीसँग बोल्दैछ क्या हाम्रो भाइ, हेर बाबा।
ल ल ल
आउँदैछु प्यारी भन।
आउँदैछु प्यारी फर्केर भन न भाइ, यति मायालु।
पढ न, पढ तिमी पनि।
ल हेर न, रिभिल भयो क्या।
ल दाइ हुनुहुन्छ, मलाई पठाउनु भएको यहाँ र उहाँ एकजना हुनुहुन्छ, दुईजना।
बिचरा हुनेवाला बुहारीसँग मिठो बातचित गर्दै, यो हो नि त खुसीको मोमेन्ट। अझै घर पुग्नु छ है भाइ, घर पुग्छ त्यसपछि चाहिँ खबर मजै आउँछ। ल ठिक छ, have a safe journey अहिलेदेखि मिस्टर ध्वजबहादुरलाई होइन। सैलुङ्गे मेलामा म जाँदा सुनताल पाक्यो बोटैमा, कान्छीले आया लगाएछिन्, कान्छीले लाली लगाएछिन्, पिपलु पाते उठेमा।
हेर्नु यहाँ हालेको छैन, यिनीहरू कहिले काम नलाग्ने मान्छे भाइ, बसौँ न बसौँ भेटौँला भन्नेवाला मान्छे।
है त्यस्तो मान्छे है
त्यही भन्नु, त्यही भएर मैले फेसबुकमा नहाल्ने भन्छु क्या।
र ल
हो नि, चुप्पो लाएर जाने, आयो आएन भने दुःख परेकोलाई साथीभाइ हुँदैन त्यस्तो के
उसले भिडियो बनाइरहेको बोलिरहेको।
ल ठिक छ, बोल्दै गर न, केही छैन, अलिअलि भाइरल हुनु पऱ्यो नि भाइ होइन।
होइन। त्यस्तो सट्टै कुरा होइन।
भएको कुरा सत्यतै कुरा गरे त अनि
बिल्ला यहाँ पनि मेसेज आइसक्यो अनि ठाउँ यो मलाई भन्ने त भन्नु छोड्दैन।
बिल्ला सिल्ला खलेबले अब त रेकर्ड अलरेडी गाइज, यसले जे जे भने पनि अलरेडी रेकर्ड भइसकेको छ होइन, युट्युबमा आउँछ है गाइज। अब यस्तै छ, हुन पनि एउटा राम्रो कुरा हो, गलत कुरा त होइन नि होइन, एउटा इन्फर्मेसन हो। सुखमा मात्र साथ दिने मान्छेहरू हुन्छन् है, दुःखमा साथ दिने कमै हुन्छ। दुःखमा पनि साथ दियो। ल
तपाईँ त एयरपोर्ट कसरी आउनुभयो? तपाईँ आफ्नै धुनमा आउनुभयो, आफ्नै पारामा यार।
आफ्नै पारामा यार, आफ्नै पारामा सही ठाउँमा घुम्नको म एउटा
वरपर
ए जिटिएस ट्रेनिङ स्कुल। ए ल ल हो रहेछ यार। बहराइनको एयरपोर्टको नक्सा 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 एकदम झन्डै झन्डा बहराइन त यार एकदम दामी ठाउँ हो के। गर्मी मात्रै धेरै हो। के कसो केटा, ल केटा राम्रोसँग जाऊ, भाइ भाइको माया यस्तै हो, बाँचे भेटौँला, मरे यत्रै सित के त होइन। ल गाइज, यो चाहिँ एयरपोर्ट रहेछ है।
ल ल म पनि अब लाग्यो भर्खर एयरपोर्ट आइपुगेँ है त।
अब एयरपोर्टको भित्र हामी प्रवेश गर्ने बेला भइसकेका छौँ अनि भाइ पनि रेडी छ। सो आज चाहिँ ऊ नेपालको लागि अलरेडी तयारी भएर हामी आइसकेका छौँ र उसलाई हामीले यहाँसम्म छोड्नको लागि चाहिँ हामी आएको छौँ। हामी दुई भाइ यता यता हुनुहुन्छ अगाडि अनि म। अब यस्तै छ जिन्दगी, परदेशी जिन्दगी, कोही घर जाने कोही आउने, आफ्नो आफ्नो समस्याले के गर्नु, गाह्रो छ। तर गाह्रो भए पनि दुःखमा दुःख पनि साथी नै जस्तो लाग्छ कहिलेकाहीँ। त्यसलाई पनि इजी लिन सक्यो भने जिन्दगी रमाइलो नै हुन्छ। अब साथी जस्तो सम्झेन भने दुःखै हुन्छ है, त्यसका बाजे लडेको छ। यस्तो छ दामी छ है। Nice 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 guys nice. ल हेर्नुहोस्, खिच्न दिन्छ कि दिँदैन, खिचिदिएँ है मैले त। Any problem I will direct delete this video. यदि मैले के त्यस्तो गलत कुराहरू थाहा पाएँ भने चाहिँ। तर यस्तो छ है, हेर्नु चाहिँ एयरपोर्टभित्र प्रवेश गर्दैछ।
नम्बर कल किया ना।
Wow, it's beautiful now. See, we are going to top up now. ल यहाँबाट नि खतरा देख्दो रहेछ। यो यहाँ चाहिँ हामी आएको थियो यार पहिला पनि। लाइक गाइज, हामी चाहिँ एयरपोर्टमा आइसकेको छ अनि यहाँ चाहिँ ब्यारियर एक्सेस यसलाई भन्छ क्या, एक्स ब्यारियर होइन, एक्सेस कन्ट्रोल भन्छ क्या यसलाई चाहिँ, ओन्ली अथोराइज। अनि पे पार्किङ छ यहाँ चाहिँ, पे पार्किङ ठ्याक्क पे गऱ्यो, फ्ल्याट टिकट लियो, साट्ट खोल्यो होइन, यो डन्डी माथि गयो है, यो डन्डी। सो हामी चाहिँ भित्र छिर्दैछौँ गाइजहरू। अनि यहाँ हाँस्दैछ केटो, अब बल्ल खुसीको पलहरू आउँदैछ नि त, अनि हाँस्न पनि पर्यो जिन्दगीमा होइन। गाडीहरू नि गाइज यहाँ किरा सरी छ कि बाबा। गाइज हामी चाहिँ अब पुगिसकेको अवस्था छ है, पुगिसकेको अवस्था छ। ल है, यही हो केटा जान लागेको, निस्किसकेको छ है केटो चाहिँ। अब ल है, भित्र पनि छिरिसकेको छौँ यार, तिनजना छ, कस्तो दामी देखेको यार। ल गाइज, अब हामी चाहिँ सकेर नि भाइलाई पठाएर नि अब फर्किन लागेको एयरपोर्टबाट। दुई भाइ चाहिँ। यस्तो छ लोकेसन चाहिँ, वाह वाह।
ए है, म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ, ओ है यो
र गाइज, हामी चाहिँ अब टक्क लगाएर गाडी वेटिङमा छौँ, दुई भाइ चट्ट लगाएर होइन। यस्तो छ है लोकेसन चाहिँ, यहाँ पुऱ्याइदिँदो रहेछ डिस्प्लेमा, 8 मिनट बाँकी रहेछ। एयरपोर्टबाट यसो बाहिर हेरिहाल्दाखेरि नाइस हरियो हरियो देखिँदो रहेछ है मौसमहरू। ल गाइज, अब चाहिँ हामी एयरपोर्टलाई छोडेर बाई बाई बिदाई गरेर फेरि भाइलाई बिदाई गरेर हामी चाहिँ फर्किसकेका छौँ। ल है, यस्तो छ बहराइन। अनि हामी चाहिँ लोकल गाडीमा रेड बसमा चढेर फर्किँदैछौँ गाइज। वाह सोल्टी, वाह, इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। नेपालको टेस्ट आयो यार सोल्टी, एउटा हानिदिइहालौँ न।
तातो तातो
तातो है, गाह्रो छ नि यार। रियली भेरी टेस्टी है। मुस्कान रेस्टुरेन्ट हो, मुस्कान रेस्टुरेन्टमा मिठो मोमो खान आउनु होला है त गाइज।
मिठो हुन्छ। वाउ। भयो। नाइस।
ल है त गाइज, आजलाई यति नै गरौँ अनि हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। स्टे कनेक्टेड विथ मी अनि कन्टिन्यू हेर्दै गर्नुहोला मेरो भ्लगहरूलाई, भिडियोहरूलाई। पक्कै पनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु है। ल है त, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि बिदा माग्न चाहे। Thank you very much.